नमस्कार सम्पूर्ण महानुभावहरूमा, म सुभाष भट्टराई। के हामी काम गर्दा थाक्छौँ, एकदमै अल्छी मान्छौँ? त्यसो हो भने यो भिडियो हजुरहरूका लागि हो, किनकि आज हामी काम र खुसी, वर्क एन्ड ह्याप्पिनेसको रहस्यबारे छलफल गर्नेछौँ। हामीलाई लाग्छ कामको रिजल्ट तनावको कारण हो। आजसम्म कामको रिजल्ट पोजिटिभ आयो हामी खुसी हुन्छौँ, नेगेटिभ छ भने एकदम दुखी हुने हाम्रो सोच छ। हामी यही सोचले ग्रसित छौँ। हामी सबै हाम्रो कामको रिजल्टका आधारमा खुसी चाहन्छौँ, तर हाम्रो एउटा ठुलो गल्ती गर्छौँ। वास्तवमा साँचो यो संसारमा खुसी को मानिस हुन् थाहा छ हजुरलाई? जो आफ्नो काममा रमाउन जान्दछन्। जब हामी कुनै काम रमाएर गर्छौँ भने थकान महसुस हुँदैन, बरु उल्टै त्यहाँबाट इनर्जी प्राप्त हुन्छ। जहाँ हामी काममा रमाउँछौँ त्यहाँबाट इनर्जी पैदा हुन्छ र हाम्रो चिन्ता थकान आफसे आफ कम हुँदै जान्छ। तर हामी किन आफ्नै कामबाट यति धेरै थाक्छौँ, थकान, टायर्डनेस, स्ट्रेस, तनाव प्राप्त गर्छौँ? यसको मुख्य कारण हाम्रो शरीर होइन, हाम्रो मन, माइन्ड र हाम्रो नेगेटिभ सोच। जब मनमा नै काम गर्ने मुड छैन भने शरीर आफै शिथिल भएर जान्छ। अब साँचो कुरो के हो हामीले थाहा पाइयो। कामले होइन, सोचले तनाव बढाउँछ। जब खुसी भएर काम गर्छौँ हाम्रो माइन्ड रिल्याक्स हुन्छ, स्ट्रेस कम भएर जान्छ र हाम्रो कामको पर्फर्मेन्स बढ्छ। तर जब हामी नेगेटिभ भएर काम गर्छौँ माइन्ड एकदम टायर्ड हुन्छ, टायर्डनेस फिल हुन्छ, मनमा स्ट्रेस फिल आउँछ। याद राख्नुहोस्, स्ट्रेस भनेको कामको कारण होइन, हाम्रो सोचको परिणाम हो। यदि तपाईँले आफ्नो सोच चेन्ज गर्नुभयो भने काम आफै सजिलो र रमाइलो हुन थाल्छ। आफ्नो कामलाई रमाइलो बनाउने सोच राख्दा राख्दै कहिलेकाहीँ कामबाट बोरिङ फिल हुन सक्छ। यस्तो बेला के गर्ने? अलिकति एक्टिङ अथवा अभिनय गरेर काममा रमाउने कोसिस गर्नुहोस्। आजदेखि एउटा सिम्पल प्र्याक्टिस सुरु गर्नुहोस्। काम सुरु गर्नुभन्दा अघि आफैलाई भन्नुहोस्, म खुसी छु, म शान्त छु, म गर्न सक्छु, यस I can. गहिरो सास लिनुहोस्, माइन्डलाई रिल्याक्स गर्नुहोस् र त्यसपछि काम सुरुवात गर्नुहोस्। खुसी भएर काम गर्ने बानी बसाउनु भयो भने काम बोझ होइन, आनन्द हुन्छ। रिजल्ट राम्रो आएमा आफै खुसी हुन्छौँ, रिजल्ट नराम्रो आएमा सिकेर खुसी हुँदै अगाडि बढ्छौँ।